यसअघि शनिबार संसद बैठक नबस्ने अनौपचारिक नियम बनाएका सभामुख कृष्णबहादुर महराले शनिबार बसेको प्रतिनिधि सभाको बैठकमा 4वटा विधेयक पारित भएको घोषणा गरे। सबैभन्दा धेरै विवादमा परेको गोपनीयताको हक सम्बन्धी विधेयक पनि शनिबारै पारित भएको छ। सार्वजनिक पदमा रहेका व्यक्तिको शैक्षिक योग्यतादेखि नागरिकता समेत गोप्य राख्ने प्रावधानसहितको विधेयक सरकारले संसदमा पेश गरे पनि धेरै विवादित भएपछि केही संशोधनसहित विधेयक पारित भएको हो।
सार्वजनिक पद धारण गरेका व्यक्तिहरू मात्रै होइन, आम रूपमा सबैको सम्पत्ति, विशेष गरेर यो गोपनीयताको हकलाई विशेष गरेर व्यक्ति गोपनीयता सातवटा पक्षमा त्यो विधेयकमा त्यसलाई परिभाषित गरिएको छ। यसमा मुख्यतः सम्पत्ति, आवास, जिउ, तथ्याङ्क, लिखत, पत्राचार, उसको चरित्र, यी सबै सम्बन्धमा यो व्यक्तिको गोपनीयताको हकको रूपमा यसलाई सुरक्षित गर्नुपर्छ भन्ने छ।
यसअघि शुक्रबारको संसद बैठकले विभिन्न 7वटा विधेयक पारित गरेको थियो। यो सँगै सरकारले संसदमा पेश गरेका 18वटा विधेयकमध्ये अब 7वटा विधेयक मात्रै पारित गर्न बाँकी छ। असोज 3 अघि संसदबाट पारित गर्नुपर्ने मौलिक हक अन्तर्गतका विधेयक फास्ट ट्र्याक अर्थात् छोटो बाटो अपनाएर भटाभट संसदबाट पारित भइरहेका छन्, जसको सांसदहरूले विरोध गरेका छन्।
यो विधेयकमा मैले संशोधन हाल्दै गर्दा ठिक मध्यरात भएको थियो। अरू धेरै मान्यज्यूहरूको इच्छा हुँदाहुँदै पनि हाम्रो कार्यशैलीले गर्दा न यसमा संशोधन हाल्न सकियो, न यस समितिमा लगेर छलफल गर्न सकियो। यसलाई हामी पारित त गर्छौँ, तर अघि माननीय सञ्जय गौतमले भन्नुभएको जस्तै सरकारले त विधेयकहरू तयार गर्दै गर्दा मन्त्री परिषदमा छलफल गर्यो होला, कानुन मन्त्रालयमा छलफल गर्यो होला। मौलिक हकसँग जोडिएर आएका विधेयकहरू हामी सङ्घीय संसदमा एकअर्कासँग कतिपय कुरा बाजिएका छन्, कतिपय मिलाउनु पर्ने कुराहरू छन्, तर हामीले त्यो दृष्टिकोणका साथमा यसलाई सरकारले ल्याएका कुराहरूलाई सङ्घीय संसदको दृष्टिकोण राखेर यसलाई पारित गर्ने कुराबाट चुकेका छौँ।
सरकारले समयमै विधेयक संसदमा दर्ता नगरेका कारण संसदले सजाय भोग्न परेको भन्दै सांसदहरूले सरकारको आलोचना गरे पनि सरकार भने असोज 3 अघि विधेयक पारित गर्नै पर्ने बाध्यता सांसदहरूलाई सुनाउँदै आएको छ। संसदबाट पारित भएका सबै विधेयक असोज 3 अघि नै राष्ट्रपति कार्यालयमा पठाउने संघीय संसद सचिवालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोको साथमा अमृतराज काफले, काठमाडौँ।